अब चाहिँ हामीले एक्सप्रेसन फर टर्मिनल भेलोसिटीको कुरा हेर्छौँ। यसको लागि हामीले एक दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। सपोज एउटा बल छ, त्यो बल एउटा फ्लुइडमा फल गरिरहेछ। फ्लुइडमा फल गरिराख्दा के हुन्छ त भन्दा यसको वेटले उसलाई एउटा डाउनवर्ड फोर्स दिन्छ हैन, र वेटले के गर्नु त डाउनवर्ड फोर्स दिने भयो। र लिक्विडमा फसिसकेपछि के हुन्छ त अपथ्रस्ट त आउने नै भयो। अपथ्रस्टले के गर्न खोज्छ त त्यो बललाई माथि ठेल्न खोज्छ। सो एउटा अपथ्रस्ट माथि लाग्ने भयो। र अघि हामीले स्टोक्स फर्मुला डेराइभ गऱ्यौँ नि, स्टोक्स फर्मुलाले पनि के दिन्छ त हामीलाई भन्दा लिक्विडलाई चाहिँ भिस्कस फोर्सले अपथ्रस्ट पनि दिन्छ, भिस्कस फोर्सले पनि लिक्विडको मोसनलाई स्लो डाउन गर्न खोज्छ। लिक्विडको मोसनलाई स्लो डाउन गर्न भनेपछि हाम्रो वेटले यसलाई तल लान खोजिरहेको छ, यसलाई स्लो डाउन गर्न खोजिरहेको छ भने चाहिँ फोर्स पनि यता माथि लाग्छ, ठिक छ। सो के के भयो त यहाँनिर वेट यसको डाउनवर्डतिर लाग्ने भयो हैन, दोस्रो भनेको अपथ्रस्ट भनेको यसको अपवर्डतिर लाग्ने भयो, तेस्रो भनेको हाम्रो भिस्कस फोर्स छ, भिस्कस फोर्स पनि कता लाग्छ त अपवर्ड डिरेक्सनमा लाग्ने काम गर्छ। सुरुमा के हुन्छ त भन्दा फर्स्टली यो वेट हाम्रो जुन छ नि, वेट पनि त एउटा फोर्स हो। फोर्सले के गर्छ त हाम्रो अपथ्रस्ट र भिस्कस फोर्सलाई जितिरहेको हुन्छ, त्यो भएर यो तल झर्न सक्छ, ठिक छ। अब जब तल झर्दै जान्छ, जब एउटा फ्लुइडमा झर्दै जान्छ के हुन्छ त भन्दा यो हाम्रो भिस्कस फोर्स चाहिँ के हुन्छ त इन्क्रिज हुँदै जान्छ, अथवा अपोजिट डिरेक्सनमा लागेपछि के हुन्छ त स्पियरको भेलोसिटी इन्क्रिज हुँदै जाँदाखेरि के हुन्छ त भिस्कस फोर्सको भेलोसिटी पनि इन्क्रिज हुँदै जान्छ। इन्क्रिज हुँदै गएपछि के हुन्छ त भन्दा एउटा यस्तो कन्डिसन आउँछ जहाँ चाहिँ अपवर्ड फोर्स र डाउनवर्ड फोर्स एकअर्कामा ब्यालेन्स हुन्छ। फेरि एकचोटि म भन्छु, सुरुमा के हुन्छ वेटको फोर्स अथवा डाउनवर्ड फोर्स चाहिँ ग्रेटर हुन्छ अपवर्ड फोर्सभन्दा, you plus F हुन्छ नि त। You plus F हाम्रो अपवर्ड फोर्स हो, डब्लु हाम्रो डाउनवर्ड फोर्स हो। र अपवर्ड फोर्सभन्दा डाउनवर्ड फोर्स भएको कारण स्पियर चाहिँ तलतिर एक्सेलरेट हुन्छ। र जति जति हाम्रो स्पियरको भेलोसिटी इन्क्रिज हुँदै जान्छ नि हाम्रो भिस्कस फोर्स पनि इन्क्रिज हुन्छ। हाम्रो भिस्कस फोर्सको फर्मुला 6 पाई इटा आरबी हो, भेलोसिटी छ। सो भेलोसिटी बढ्यो भने के हुन्छ त हाम्रो भिस्कस फोर्स पनि बढ्दै जान्छ। र जति जति यो बलको भेलोसिटी बढ्दै जान्छ त्यति त्यति मेरो भिस्कस फोर्स पनि बढ्दै जान्छ। र अन्तिममा एउटा यस्तो कन्डिसन आउँछ जति बेला के हुन्छ अपथ्रस्ट प्लस भिस्कस फोर्स भनेको चाहिँ मेरो वेटसँग इक्वल हुन जान्छ। हो त्यो बेला चाहिँ के हुन्छ त यसले एउटा टर्मिनल भेलोसिटी गेन गर्छ, ठिक छ। टर्मिनल भेलोसिटी गेन गरेर त्यो एउटा कन्सटेन्ट टर्मिनल भेलोसिटीमा जान्छ। अब यहाँनिर हामी यो रिलेसनलाई म्याथमेटिकल टर्ममा डिस्क्राइब गरौँ। वेट भनेको के हो एमजी हो। एमलाई म कसरी लेख्न सक्छु density into volume into G भनेर लेख्छु। कुनै पनि स्पियरको भोल्युम कति हुन्छ त 4/3 पाई रेडियसको क्युब इन्टु जी हुन्छ, ठिक छ। सो यहाँ के लेख्न सक्यो 4/3 पाई आर क्युब रो जी लेख्न सक्यो। अब अपथ्रस्ट अफ लिक्विड कति हुन्छ त भन्दा त्यो हाम्रो अब्जेक्टको भोल्युम कति छ हैन इन्टु लिक्विडको डेन्सिटी इन्टु जी हुन्छ, ठिक छ। हामीले अपथ्रस्टको च्याप्टरमा हामीले पढिसक्यौँ कि अपथ्रस्ट भनेको चाहिँ ठ्याक्कै यही फोर्सले दिन्छ हामीलाई। यो भनेको के हो त डेन्सिटी अफ लिक्विड हो, यो जी भयो, आखिरी एमजीकै पारा भयो, जति दिन्छ अब त्यो भनेको के हुन्छ त डेन्सिटी अफ फ्लुइडसँग डिपेन्ड गर्छ। र स्टोक्स ल अनुसार हाम्रो भिस्कस फोर्स भनेको 6 पाई इटा आरबी हुन्छ। अब यो कुरालाई सबैले एउटा इक्वेसनमा हालौँ। हाम्रो इक्वेसन के छ U plus F is equals to W हैन। यु भनेको कति छ त हाम्रो 4/3 पाई आर क्युब रो यसलाई सिग्मा जी भन्यो, फोर्स भनेको 6 पाई इटा आरबी भयो र वेट भनेको कति छ 4/3 पाई आर क्युब, यहाँनिर जी हो है यो, यसलाई चाहिँ जी लेख्यौँ, 4/3 रो जी भयो। अब यहाँ सबैबाट पाई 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 क्यान्सल भयो। अब सो हाम्रो के आयो त equation 4/3 R cube rho G sigma G 6 eta RV is equals to 4/3 R cube rho G भयो। अब भीलाई यहाँ राखौँ, 6 इटा RV is equals to 4/3 R cube rho g minus 4/3 R cube sigma g हुने भयो हैन। 6 eta RV is equals to 4/3 R cube g common लियौँ भने हामीले के हुन्छ त rho by rho minus sigma हुने भयो। र मैले भेलोसिटी यतातिर राख्थेँ, अरू सबै उता पुर्याइदिएँ भने के हुन्छ त 4/3 R cube g rho minus sigma by 6 eta R हुने भयो। अब सो यसलाई कसरी लेख्न सक्यो भन्दा अब एउटा आर क्यान्सल भयो, यहाँनिर के भयो त 2 आइदिने भयो। So V is equals to 4 R square g rho minus sigma by 3 into 6 into eta आउने भयो। यहाँनिर के आउने भयो त इटा आउने भयो। यो कति भयो 2 2 जा 4, 2 3 जा 6, कति आयो त भ्यालु हाम्रो टर्मिनल भेलोसिटीको value 2 R square g rho minus sigma by 9 eta भनेर आयो। सो यो भ्यालुले चाहिँ मेरो टर्मिनल भेलोसिटी दिन्छ। सो फेरि एकचोटि रिक्याप गरौँ, कुनै पनि बल तलतिर खसिरहेछ भने यसको वेट तलतिर लाग्छ, माथि अपथ्रस्ट लाग्छ र भिस्कस फोर्स लाग्छ। सुरुमा वेटले के गर्छ त भन्दा वेट अथवा फोर्स तलतिरको फोर्स धेरै भएको कारण के हुन्छ त हाम्रो बल तलतिर खस्दै जान्छ। बिस्तारै के हेर्न सकिन्छ यसको भेलोसिटी इन्क्रिज हुँदै जान्छ। भेलोसिटी इन्क्रिज हुँदै जाँदा के हुन्छ त हाम्रो भिस्कस फोर्स पनि इन्क्रिज हुँदै जान्छ र एउटा यस्तो पोइन्ट आउँछ जति बेला हाम्रो upthrust plus viscous force is equals to weight हुन्छ। हो त्यो कन्डिसन युज गरेर हामीले के गर्यौँ त हाम्रो टर्मिनल भेलोसिटी कति हुन्छ भन्ने कुरा चाहिँ डेराइभ गर्यौँ हैन। अब यहाँनिर रो र सिग्माको दुईटा छ नि यहाँ टर्महरू। अब यहाँ के हुन्छ त भन्दा यदि हाम्रो स्फियरको डेन्सिटी चाहिँ हाम्रो लिक्विडको डेन्सिटी भन्दा ज्यादा भयो भने हाम्रो टर्मिनल भेलोसिटी चाहिँ के आउने भयो, पोजिटिभ बढी आउने भयो, पोजिटिभ आउने भयो। र यसले के दिन्छ त हाम्रो डाउनवर्ड डिरेक्सनमा चाहिँ हाम्रो टर्मिनल भेलोसिटी आउँछ भनेर दियो। तर हाम्रो रो चाहिँ सिग्मा भन्दा सानो हो भने हाम्रो टर्मिनल भेलोसिटी नेगेटिभ आउँछ र अपवर्ड डिरेक्सनमा चाहिँ हाम्रो के हुन्छ त टर्मिनल भेलोसिटी देखा पर्ने भयो। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त हाम्रो टर्मिनल भेलोसिटी चाहिँ क्यालकुलेट गर्न सक्छौँ। र यदि हामीले यहाँबाट सिग्मा क्यालकुलेट गर्नु छ भने कसरी गर्न सक्छौँ त यो इक्वेसनबाट हामीले सिग्मा र इटालाई यतापट्टि राखेर 2r square g rho minus sigma by 9v राखेँ भने त मैले के गर्न सक्छु त मैले मेरो कोफिसिएन्ट अफ भिस्कोसिटी पनि भेट्न सक्छु। यसको लागि चाहिँ मैले एउटा एक्सपेरिमेन्टल सेटअपहरू गर्छु हैन। एक्सपेरिमेन्टल सेटअप गर्दाखेरि चाहिँ एउटा एकदम डेन्स लिक्विड राख्छु यहाँनिर। डेन्स लिक्विड राखेर के गर्छु त यहाँनिर एउटा बल खसाउँछु। बल खसाएर के गर्छु त सपोज यो चाहिँ यो डिस्टेन्सदेखि यहाँसम्म ट्राभल गर्नुपर्ने छ र यसको डिस्टेन्स यस छ र कति टाइममा चाहिँ यसले आफ्नो यति डिस्टेन्स कभर गर्नको लागि कति टाइम लाग्छ त भनेर मैले क्यालकुलेट गर्छु। सो त्यो क्यालकुलेट गरेपछि मैले यो भेलोसिटीको भ्यालु पाइहाल्छु हैन। एउटा स्टप वाच लिन्छु, यति डिस्टेन्स मलाई थाहा भइहाल्छ र यो डिस्टेन्सदेखि यहाँसम्म आइपुग्न कति टाइम लिन्छ भनेर मैले भेटेपछि भेलोसिटी भेट्छु। मलाई यो सिग्माको भ्यालु थाहा हुन्छ, रोको भ्यालु मैले थाहा हुन्छ, मेरो रेडियस थाहा हुन्छ मलाई बलको, र जीको भ्यालु क्यालकुलेट गरेपछि मैले यो आफ्नो के अरे त कोफिसिएन्ट अफ भिस्कोसिटीको भ्यालु पनि मैले यसरी क्यालकुलेट गर्न सकिहाल्छु। ठिक छ। सो यो कुराहरू अब एक्सपेरिमेन्टल्ली पनि हामी त्यही गर्थ्यौँ। स्टप वाच लिएर के गर्थ्यौँ त डिस्टेन्स थाहा छ हामीलाई र टाइम क्यालकुलेट गर्थ्यौँ, अरू भ्यालु त हामीलाई थाहा भइहाल्छ। सो यसरी चाहिँ हामीले के गर्छौँ त स्टोक्स मेथड युज गरेर कोफिसिएन्ट अफ भिस्कोसिटी चाहिँ भेट्न सकिन्छ।